कमलको फुल र घाँसफुलले हाम्रो पहाड र चिया श्रमिकहरूलाई अहिलेसम्म मात्र अप्रिल फुल बनायो, बनाउँदै आएको छ। अब सम्पूर्ण पहाड र श्रमिकहरूले सोच्ने दिन आएको छ। अब पनि नसोचे भिरको चिन्डो उदो न उभो भएर जानेछ हाम्रो जिन्दगी र हाम्रो पहाड। जतन राई, आईजिजेएफ। हेर्नुस् यसै विषयक तयार पारिएको यो खबर।
रिप्रेजेन्टेटिभ्सहरू जति पनि छ, हाम्रो एमएलए साहेबहरू नर्थ बेङ्गलको र यो पहाडको हाम्रो एमएलए साहबहरू, हाम्रो एमपी साहबहरू भनौँ, चिया श्रमिकहरूको निम्ति कहिले पनि उहाँहरू अगाडि आएन। उहाँहरूले दस्तावेज देखाओस्, उहाँहरूले दस्तावेज देखाओस् हामीलाई। 2015मा जुन प्रकारले एडभाइजरी कमिटी गठन गरिएको थियो, एडभाइजरी गठन गरिँदाखेरि जुन प्रकारले यो मुद्दा एउटा ट्रेड युनियनले नभएर एउटा पब्लिक रिप्रेजेन्टेटिभहरूले अगाडि लानुपर्ने थियो, तर हामीले कदाचित कहीँ पनि पाएनौँ, एउटा एउटा पत्र पनि हामीले पाएनौँ। आज भन्दैछ यो मुद्दा एसपिसी स्टेट प्रोडक्टिभिटी काउन्सिलमा पुगेको छ। हामीलाई एउटा कुरो देखाओस् उहाँहरूले, सार्वजनिक गरी एसपिसीलाई जब यो मुद्दा हस्तान्तरण गरियो, एउटा चिठी उहाँहरूले काटेको हामीलाई देखाओस्। हेर्नुहोस्, हाम्रो गुनासो यही हो, हाम्रो गुनासो यही हो। यो पहाडमा हामीले कमलको फुल पनि फुलायो, हामीले धेरैजनाले त्यो घाँस फुल पनि मन पराउँछ, तर यो दुवैवटा फुलले हामीलाई अप्रिल फुल खालि बनाएको छ। यो दुःखको कुरो हो, अति नै दुःखको कुरो हो। र अब म तपाईँहरूको अघि के राख्न चाहन्छु भनेदेखिलाई यो दस्तावेजहरू तपाईँहरूले हेर्नुहोस्, दस्तावेजहरू तपाईँहरूले हेर्नुहोस्, यो खिचेर राख्नुहोस्। हिजो अस्ति मात्र हामीले यो मुद्दा अब सामाजिक मुद्दा बनाउनुपर्छ, यो राजनीतिक मुद्दा होइन। हामीले भूगोलको कुरा गर्न पटक्कै आएको होइन। हेर्नुहोस्, दार्जिलिङमा सोरोबोरो चल्दैछ, तर तपाईँले डुवर्सहरूको धेरैवटा बगानतिर हेर्नुभयो भने आज त्यहाँनिर भुकमारी छ, भुकमारी छ। त्यसै हामीले पेटमा लागेको आगो भनेका होइनौँ। र जब हामीले यो जायज माग उठाउँदाखेरि पनि हामीलाई लालछानाहरू, टिका टिप्पणीहरू गर्ने यो समाजको कस्तो तहको व्यक्तिहरू होला उनीहरू? यो आज यो शिक्षित जमातले यो सोच्नुपर्ने संवेदनशील विषय हो, संवेदनशील विषय हो।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
नमस्कार। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भातृ सङ्गठनको एउटा जिम्मेवारी व्यक्ति भएको नाताले सर्वप्रथम त सबै हाम्रो प्रेसको भाइहरू, हाम्रो दाजुहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र विशेष गरेर आज यो प्रेस गर्नुको हाम्रो मुख्य कारण भन्नु अघि विशेष म परिचय साझा गर्न चाहेँ। भातृ सङ्गठन अध्यक्ष श्रीमान डीके गुरुङ हुनुहुन्छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको। त्यस्तै प्रकारले हाम्रो सेन्ट्रल कमिटी, सङ्गठनको सेन्ट्रल कमिटी उपसभापति है अनिल राणा हुनुहुन्छ। त्यस्तै प्रकारले हाम्रो अफिस सेक्रेटरी भीम सोनामजी हुनुहुन्छ र हाम्रो मिरिक महकुमाको ट्रेड युनियनको हाम्रो संयोजक हुनुहुन्छ तिलक लुङ्गेलीज्यू र सेन्ट्रल कमिटी मेम्बर हाम्रो बसन्त पौडेलज्यू हुनुहुन्छ। केही दिन अघि मात्र हामीले मिनिमम वेजेसलाई लिएर एउटा प्रेस वार्ता यही पवित्र प्रेस गिल्डमा हामीले गरेका थियौँ। र आज आउनुको हाम्रो मुख्य तात्पर्य उद्देश्य के हो भनेदेखिलाई हेर्नुहोस्, हामीलाई बारम्बार मिनिमम वेजेसको जुन प्रकारको मुद्दा लिएर हामी भातृ सङ्गठन अघि आएका छौँ, हामीलाई लालछाना आउने गर्दछ है। विभिन्न प्रकारको टिका टिप्पणी तपाईँहरूले देखिरहनु भएको छ सामाजिक सञ्जालतिर है। हामीले यो मुद्दा जुन एउटा यो विषय छ श्रमिकहरूको जुन प्रकारको हितार्थको निम्ति आज हामी अग्रसर भएका छौँ, काँधमा काँध मिलाएर एउटा आवाज बनेर हामीलाई किन चाहिँ यो तपाईँको इलेक्सनको समयमा मात्र भन्नेहरूलाई विशेष गरेर हामी के भन्न चाहन्छौँ भनेदेखिलाई फेरि पनि म दोहोऱ्याउन चाहन्छु, 2022मा जब हामी पञ्जीकृत बन्यौँ, पञ्जीकृत बनेपछि हामीले लगातार रूपमा श्रमिकहरूको आर्थिक न्याय, सामाजिक न्याय केवल मिनिमम वेजेसले मात्र निकास गर्न सक्छ भन्दै हामीले आवाज उठाइरहेका छौँ है। हामीले कतिपल्ट पत्र व्यवहार गर्यौँ सरकारलाई, डिपार्टमेन्टहरूलाई, त्यसको यो प्रमाण हो, त्यसको यो प्रमाण हो। तपाईँहरूले डेटसम्म पनि हेर्नु सक्नुहुन्छ। 2022देखि हामी लगातार 2026 आउँदा आउँदा यो मुद्दा धेरै अगाडिसम्म आइसकेको छ र हामीले तपाईँहरूलाई अघि भनेका थियौँ, मिनिमम वेजेस कहाँसम्म पुग्यो र यसको फलोअप कस्तो प्रकारले हुँदैछ। सायद मलाई लाग्छ पहाडमा आजको दिन चिया श्रमिकहरूको जुन चाहिँ बुनियादी कुरा छ, वेजेस छ, वेजेसलाई लिएर दरिलोसँगले आवाज उठाउने। म यो पनि भन्न चाहन्छु, श्रीमान अजय एडवर्ड्सको जुन प्रकारको एउटा सोच, एउटा विचार छ, जुन प्रकारले आजको दिनमा एउटा श्रमिकहरूको ढाल बनेर र हाम्रो भातृ सङ्गठन अध्यक्ष श्रीमान डीके गुरुङको र अन्य साथीहरूको एउटा सङ्ग्रामी सहभागितामा जुन प्रकारले यो मुद्दालाई अगाडि लिएर हामी आइरहेका छौँ, सायद यो पहाडले भुल्न सक्दैन। र हामीले एउटा ऐतिहासिक, म भन्न चाहन्छु, पहाड तराई डुवर्स समग्र सायद कोलकातामा त्यो पहिलो चोटि होला जुन प्रकारले हामीले एउटा प्रदर्शन गर्यौँ। हामीलाई लाग्छ यो चिया श्रमिकहरूको जुन चाहिँ चिया छ है, चिया यति साह्रो शोषण, आर्थिक पिन्जराभित्र यति साह्रो हामीलाई कैद गरेको छ, अब त्योभन्दा बढी प्रदर्शनी के हुन सक्छ र? मलाई त लाग्छ यो जायज हो र धेरैजनाले यसलाई आत्मसात गर्यो, एउटा आँट देखायो, बङ्गालको ताज भनौँ, बङ्गालको मुकुट भनौँ, बङ्गालको मुकुट कलकत्ता सहरमा त्यो छाती खोलेर हामीले देखायौँ, हामी अगाडि निस्केका छौँ त केवल श्रमिकको हितार्थको निम्ति, उहाँहरूको उन्मुक्तिको निम्ति, आर्थिक न्यायको निम्ति। र थोरैले यसको टीका टिप्पणी पनि गरेको हामीले देख्यौँ। उहाँहरूलाई हामी यही आह्वान गर्न चाहन्छौँ, हेर्नुहोस्, यो भनेको हाम्रो जातिमा लागेको दाग हो। हेर्नुहोस्, सत्ता परिवर्तन भयो, चौकी फेरियो, लेफ्ट राइट सेन्टर भन्छ नि, परिवर्तन भयो सत्ताहरू, तर के परिवर्तन भएन भनेदेखिलाई अङ्ग्रेज कालदेखि तपाईँले हेर्नुहोस्, हामी शोषणको त्यही बेतले आज पनि पिटिरहेका छौँ, हामीलाई पिटिरहेका छौँ। र यही सम्पर्कमा म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई हेर्नुहोस्, हामीले इलेक्टेड रिप्रेजेन्टेटिभ्सहरू मन खोलेर, दिल खोलेर पुरा सपोर्ट गर्यो, पुरा हामीले पठायो, पठाएको पठाएको छ श्रमिकहरूले। तर जब हामीले यसको यथार्थ कोठायौँ, जब हामीले यसको यथार्थ बुझ्यौँ, जब हामीले हात हाल्यौँ दफ्तरहरूतिर, हाम्रो पब्लिक रिप्रेजेन्टेटिभ्सहरू जति पनि छ, हाम्रो एमएलए साहेबहरू नर्थ बेङ्गलको र यो पहाडको हाम्रो एमएलए साहबहरू, हाम्रो एमपी साहबहरू भनौँ, चिया श्रमिकहरूको निम्ति कहिले पनि उहाँहरू अगाडि आएन। उहाँहरूले दस्तावेज देखाओस्, उहाँहरूले दस्तावेज देखाओस् हामीलाई। 2015मा जुन प्रकारले एडभाइजरी कमिटी गठन गरिएको थियो, एडभाइजरी गठन गरिँदाखेरि जुन प्रकारले यो मुद्दा एउटा ट्रेड युनियनले नभएर एउटा पब्लिक रिप्रेजेन्टेटिभहरूले अगाडि लानुपर्ने थियो, तर हामीले कदाचित कहीँ पनि पाएनौँ, एउटा एउटा पत्र पनि हामीले पाएनौँ। आज भन्दैछ यो मुद्दा एसपिसी, स्टेट प्रोडक्टिभिटी काउन्सिलमा पुगेको छ। हामीलाई एउटा कुरो देखाओस् उहाँहरूले, सार्वजनिक गर्यो एसपिसीलाई, जब यो मुद्दा हस्तान्तरण गरियो, एउटा चिठी उहाँहरूले काटेको हामीलाई देखाओस्। हेर्नुहोस्, हाम्रो गुनासो यही हो, हाम्रो गुनासो यही हो। यो पहाडमा हामीले कमलको फुल पनि फुलायौँ, हामीले धेरैजनाले त्यो घाँस फुल पनि मन पराउँछ, तर यो दुवैवटा फुलले हामीलाई अप्रिल फुल खालि बनाएको छ। यो दुःखको कुरो हो, अति नै दुःखको कुरो हो। र अब म तपाईँहरूको अघि के राख्न चाहन्छु भनेदेखिलाई यो दस्तावेजहरू तपाईँहरूले हेर्नुहोस्, दस्तावेजहरू तपाईँहरूले हेर्नुहोस्, यो खिचेर राख्नुहोस्। हिजो अस्ति मात्र हामीले यो मुद्दा अब सामाजिक मुद्दा बनाउनुपर्छ, यो राजनीतिक मुद्दा होइन। हामीले भूगोलको कुरा गर्न पटक्कै आएको होइन। हेर्नुहोस्, दार्जिलिङमा सोरोबोरो चल्दैछ, तर तपाईँले डुवर्सहरूको धेरैवटा बगानतिर हेर्नु हो भने आज त्यहाँनिर भुकमारी छ, भुकमारी छ। त्यसै हामीले पेटमा लागेको आगो भनेका होइनौँ। र जब हामीले यो जायज माग उठाउँदाखेरि पनि हामीलाई लालछानाहरू, टीका टिप्पणीहरू गर्ने यो समाजको कस्तो तहको व्यक्तिहरू होला उनीहरू? यो आज यो शिक्षित जमातले यो सोच्नुपर्ने संवेदनशील विषय हो, संवेदनशील विषय हो। हामीले घरिघरि भनिरहन्छौँ, सरकारले चुनावको समयमा हात खोल्ने गर्दछ। जब हामीले यो मुद्दा उठायौँ धेरै अगाडिदेखि नै, जब हामी रेजिस्टर पञ्जीकृत बनेपछि के उहाँहरूलाई हामीले जुन प्रकारको अवेरनेस, जुन प्रकारको जागरुकता अभियानहरू श्रमिकहरूको माझमा लिएर गयौँ, उहाँहरूले हामीलाई दोष आरोपण गर्ने, के यो न्यायसङ्गत कुरो हो? यो न्यायसङ्गत कुरो पटक्कै होइन, यो न्यायसङ्गत कुरो पटक्कै होइन। र अरू कुरोहरू विशेष गरेर म राख्न पर्दाखेरि हेर्नुहोस्, यो जुन चाहिँ श्रमिकहरूको बुनियादी कुरोको माग छ, यो बुनियादी कुरोको माग हामीले राष्ट्रलाई सम्मान गरेर, राष्ट्रध्वजलाई सम्मान गरेर, एउटा असल नागरिकको हैसियतले, एउटा असल नागरिकको जिम्मेवारी, रेस्पोन्सिबिलिटी बोध गर्दै हामीले अगाडि उठाएका हौँ। मिनिमम वेजेस भन्ने कानुन छ र कन्स्टिट्युसनको पनि यस्तो धेरैवटा आधारहरू छ जसले चाहिँ हामीलाई न्यायसङ्गत बाँच्न, न्यायसङ्गत जिउन पर्ने अधिकारहरू उल्लेख गरिएको छ। त्यहाँ हामी पाउँछौँ, तपाईँहरूले संविधानहरूलाई कोट्याएर हेर्नु हो भने। तर यो बङ्गाल सरकारले र यहाँको बङ्गाल सरकारको हतार्थ उहाँहरूको साथमा साथ काँधमा काँध मिलाउनेहरूले चिया श्रमिकहरूको यो मुद्दालाई किन अगाडि लिएन? किन अगाडि लिएन? के चिया मजदुरहरू केवल भोटको व्यापारमा खालि निलाम हुने? कहिलेसम्म निलाम हुने? यो पनि आज सोच्नुपर्ने विषय छ। हामी देख्दैछौँ राजनीतिक यो भागीदौडीमा हामीलाई उल्लु बनाउन, हामीलाई लाटो सम्झिन्छ, अहिले पनि उहाँहरूले गम्बुटे सम्झिन्छ, तर समय परिवर्तन भएको छ। हामीले चेतनाको त्यो जुन चाहिँ छिटा, आगोको छिटा हुन्छ, त्यो हामीले श्रमिकहरूमा हृदय हृदयमा हामीले रोप्ने, बीज रोप्ने कामहरू गरिसकेका छौँ। र हेर्नुहोस्, म समग्र पहाडका जति पनि माटोको निम्ति, जातिको निम्ति, माटोको निम्ति, जातिको निम्ति भनेपछि के कुरा आउँछ? बुनियादी कुरोको पनि कुरा आउँछ। हेर्नुहोस्, आजको दिनमा धरातलको यथार्थ के हो? धरातलको यथार्थ के हो? सर्वप्रथम धरातलको यथार्थ, एउटा व्यक्तिको यथार्थ के हो भनेदेखिलाई उसको पेट र उसको छत र उसको कपडा हो। रोटी कपडा मकान भन्छ नि, रोटी कपडा मकान अहिलेसम्म पनि हामीलाई टुङ्गो लगाएको छैन यो सरकारले। यो सरकारले अहिलेसम्म पनि हामीलाई टुङ्गो लगाएको छैन। र अजय एडवर्ड्सले जुन प्रकारको कोलकातामा गएर जुन प्रकारको प्रतिवाद जनाए, त्यो एकदमै जायज हो, एकदमै जायज हो। यो इतिहासमा लेखिनेछ, भोलिको दिनमा इतिहासमा लेखिनेछ। अब बडो अचम्मको कुरा गर्छ धेरैजनाले, टी उद्योगको एउटा ग्लोरियस हिस्ट्री छ, एउटा लेगेसी छ, त्यसलाई दाग लगाउने काम गर्यो भन्दैछ। अरे तपाईँहरू अन्धो हुनुहुन्छ? तपाईँहरू साँच्ची नै अन्धो हुनुहुन्छ कि तपाईँहरूले कसैको भनाइमा मालिकहरूले जुन प्रकारले तपाईँहरूलाई झोला झोला पैसा दिन्छ त्यसको आधारमा तपाईँहरूले बयान दिनुहुँदैछ, हामीले दाग लाउने काम गर्यो भन्दैछ। के हाम्रो श्रमिकहरूको पेटमा लागेको आग देखेन? एउटा श्रमिक आमाले बिहान भुकभुके उज्यालोमै दुईटा रोटीको टुक्रा तल पनि झरेको हुँदैन, यो किलकिले छ नि, किलकिलेदेखि तल पनि झरेको हुँदैन। तीन तौलाई भन्छ, राति पुल्ठो बालेर जान्छ जीवन धान्नलाई, लालाबालाको शिक्षा दीक्षाको निम्ति। जुन प्रकारको उहाँले एउटा युद्ध भन्छु म त, महासङ्ग्राम भन्छु, त्यो सङ्ग्राम कहिलेदेखि लडिएको नेताहरूले बुझ्नुपर्छ, नेताहरूले बुझ्नुपर्छ। हामी आह्वान गर्न चाहन्छौँ जति पनि जसले आज श्रमिकहरूको हितार्थको निम्ति अलिकति पनि सोच्नुहुन्छ उहाँहरू पनि आउनुपर्छ। माटोको निम्ति जसले पनि काम गर्नुहुन्छ उहाँहरू पनि आउनुपर्छ। यो केवल कमाने आमाको, कमाने बाबुको, दिदीभाइहरूको मुद्दा होइन, यो हाम्रो समाजको, हाम्रो समाजमा जुन प्रकारले आर्थिक पिञ्जराभित्र कैद गरेर राखेको छ उहाँहरूलाई उन्मुक्ति दिने समय आएको छ। धन्यवाद।
के के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।